नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। दर्शकवृन्द, हामी बडा दशैंको आज फुलपातीको दिन रमाइरहेका छौँ दशैंको माहौलमा र यो फुलपाती भित्र्याइसकिएको छ। सबै खुसियाली मनाइरहेको र सबै दशैंमा रमिरहेका छन्। आज हामी विशेष यो चाडबाडसँग जोडिने खानपिनसँग सम्बन्धित कुराकानी गर्नेछौँ, किनभने दशैंको खानपिनले तपाईँ हाम्रो स्वास्थ्य बिगार्न सक्छ र बिगार्ने मात्र होइन, त्यो स्वास्थ्यलाई लामो समय दूरगामी असर पार्ने रोगहरू निम्त्याउन सक्छ। त्यसैले सचेतना बढाउनु र आफै सचेत हुनु जरुरी छ। क्रोनिक रोगहरू मध्ये हो liver cirrhosis, hepatitis B, C जस्ता क्रोनिक रोगहरू जो खानपिनले निम्तिन्छ र यसलाई समयमै उपचार गर्न सकिएन भने यसले दीर्घ रोगको रूपमा हाम्रो शरीर जीर्ण पार्दछ। त्यसैले हामी सचेत हुनु जरुरी छ खानपिनमा। दर्शकवृन्द, आज हामी साँच्चै भनौँ भने आयुर्वेदका र प्रकृतिका धनी मानिन्छौँ। हामीसँग सबै आयुर्वेदका गुणहरू छन्, उत्पादन हुन्छन् र हामीसँग कुनै पनि प्राकृतिक औषधिहरू, उपचारहरू स्वदेशमै सम्भव छ भन्ने कुराहरू हाम्रो ज्ञानमा, हाम्रो जानकारीमा छ। तथापि यो कुराहरूलाई हामी त्यति अँगालिरहेको पाउँदैनौँ। यहाँहरूसँग आज एउटा यस्तो व्यक्तित्व निम्त्याएका छौँ हामीले, जसलाई प्राकृतिक उपचारक भने पनि हुन्छ, आयुर्वेदिक उपचारक भने पनि हुन्छ र जडीबुटीका अनुसन्धानकर्ता भन्दा पनि हुन्छ। किनभने उहाँले गर्नुभएको अनुसन्धानले liver cirrhosis, hepatitis B, C जस्ता रोगले ग्रसित भएकाहरूको उपचार सफल बनाएको छ। यति मात्र होइन, उहाँको यो उपचार भइसकेपछि उहाँलाई अमेरिकादेखि बोलावट भएको छ। उहाँले उपचार गरेको पद्धतिलाई, त्यो औषधिलाई अनुसन्धान गर्न अमेरिकाको जर्जियाबाट उहाँलाई रिसर्चका लागि पनि बोलाइयो, तर उहाँ जानुभएको छैन, स्वदेशमै बस्नुहुन्छ र स्वदेशमै उपचार गरिरहनु भएको छ बिरामीहरूको। उहाँ हुनुहुन्छ कृष्णप्रसाद पोखरेल। उहाँ पेसाले ओभरसियर भए पनि यो आयुर्वेदमा लागेको 2 दशकभन्दा बढी भइसक्यो। उहाँले आफैले रिसर्च गरेर यो औषधिहरू निर्माण गर्नुहुन्छ, उपचार गर्नुहुन्छ। आज उहाँलाई हामीले स्टुडियोमा बोलाएका छौँ र उहाँसँग कुराकानी गरौँ। कृष्णजी, स्वागत छ।
नमस्कार।
पहिलो त अब दसैँको यो आज सुखद क्षण, फुलपातीको दिन, यहाँलाई बडा दसैँको शुभकामना माउन्टेन परिवारको तर्फबाट।
हवस्, यहाँलाई पनि मेरो माउन्ट हजुर लगायत माउन्टेन टिभीका सम्पूर्ण परिवारहरूलाई मेरो तर्फबाट शुभकामना छ।
यो कुराकानी गरिरहँदा कुराकानी टाइम पास गर्ने मात्रै नभएर अलिकति त्यसको रिजल्ट पनि आयो भने त्यसको चाहिँ सकारात्मक पक्ष मानिन्छ। र तपाईँ एउटा अनुसन्धानकर्ता, रिसर्चर र एउटा क्रोनिक रोगको उपचार गरिरहनु भएको मान्छे, यो चाडबाडको मुखमा मान्छेहरू अलि मुख बार्दैनन्, अलि खानपिनमा लापरवाही हुन्छ, अनि त्यस्ता लापरवाहीले रोग निम्त्याउने सम्भावना कतिको हुन्छ?
अब यो हाम्रो परम्परागतदेखि अब दसैँमा हुने मान्छेदेखि नहुने मान्छेसम्म अथवा साना तल्लो वर्गदेखि माथिल्लो वर्गसम्म काहरूले आफूले जे सकिन्छ आफूसँग भए आफूसँग भए नभए ऋण काटेर सापटी मागेर सबैले राम्रो खाने लाउने मिठो खाने यो परम्परा हाम्रो छँदैछ। अब अलिकति परिवर्तन गर्नुपर्ने के छ भने पहिला त मानिसहरू सबै शारीरिक मतलब भारी बोक्ने, कोदालो खन्ने आदि इत्यादि शारीरिक कामहरू बढी गर्ने बानी थियो। त्यसले गर्दाखेरि सबै खाएको कुराहरू पच्दथ्यो। अब अहिले आराम गर्ने, धेरै काम गरेर पसल ससलमा काम गर्ने, नभए सामान्य होटलहरूमा काम गर्ने अथवा होटलहरू थाप्ने, अनि यसले गर्दाखेरि शारीरिक आयाम व्यायाम खासै हुँदैन। र दोस्रो पक्ष अब खानपिनका कुराहरू पहिला आफ्नै सबै धनीदेखि गरिबसम्मको सबैले आफ्नो तरकारी बारी त आफैले बनाउँथे। अब अहिले सबै विषादी औषधिहरू, मलहरू आदि इत्यादि विभिन्न कुराहरूको लगा हालेर मात्रै तरकारीहरू, फलफुलहरू तयार गरिन्छ। अब यो तरकारी जस्तो आज 1 किलो, आज आधा किलोको काँक्रो छ, भोलि 5जना मान्छे साथी आउँदैछन् भने आज बेलुका इन्जेक्सन हालेर भोलि 4 किलोको बनाउन सकिन्छ। तर त्यसको खराबी कसरी हटाउने भनेर साइन्टिस्टले अहिलेसम्म बनाएको छैन। त्यो त बनायो तर त्यो बनाएको छैन। यो मात्रै कुरा होइन, जस्तो अब चाडबाड भनेपछि सामान्य माछा मासु, अब रक्सी, वाइन, बियर आदि इत्यादि अल्कोहलको आफ्नो स्तर अनुसारको जस्तो सकिन्छ त्यस्तो किन्ने खाने चलन छ। यसमा के छ भने झन् तल्लो वर्ग अथवा गरिबी वर्गहरूले जुन प्राय जति सरकारले जतिलाई लगाएर फाले हुर्याए पनि फाले पनि आफ्नो घरेलु रक्सी बनाउने परम्परा हाम्रो पहाडतिर प्रशस्त छ र काठमाडौँ सहरहरूमा पनि नेवार जातिमा प्रशस्तै छ। र पहाडहरूमा हामीले राम्रो हुन्छ भनेर त्यो नसोचौँ। अब अहिले सबै कच्ची पक्की सबै बाटाहरू हरेकतिर गइसकेको छ। अब युरिया मल पनि सबै ठाउँमा गएको छ। त्यसपछि गएर यो विकृति के राख्दा चर्को के अरे रक्सीलाई कडा बनाउन सकिन्छ भनेर अरू खराब चिजहरू राख्ने चलन छ। यो 2044 सालमा म डोल्पामा थिएँ। त्यहाँ त शुद्ध हुनु पऱ्यो नि त, जहाँ मोटर बाटो गएको छैन त्यसको दुर्गम क्षेत्र छ, त्यो डोल्पाको पनि डोल्पा यसै दुर्गम, त्यहाँमाथि पनि 40-45 कोसमाथि कालिका गाविस भन्नेमा म त्यतिखेर त्यहाँको एउटा मतलब सरकारी कामको एउटा उसमा म 1.5 वर्ष बसेको थिएँ। त्यहाँ कस्तो गरी चलन थियो भने रक्सी बनाउँदाखेरि यो गाई भैँसीलाई लाग्ने किर्ना त्यो जाँडमा हो, रक्सी बनाउने बेलाको तयारीमा हो अथवा कुनमा हो त्यो त मलाई थाहा भएन, त्यो समेत राख्ने चलन र मान्छेको काने गोजी पनि राख्ने चलन त्यो बेला मैले त्यहाँ थाहा पाएको हो। अब त्यो चर्को हो भने ठुलो मान्छे आउँदैन, चर्को खानुपर्छ भने झन् ठुलो मान्छेले त्यस्तो खुवाउने चलन थियो त्यस ठाउँको त्यति बेलाको कुरा र अहिले सभ्य भइसक्यो होला। अब यस्तै अहिले पनि पहाडतिर विभिन्न किसिमको पहिलाको जस्तो सहस्र जडी, गाई तिहारेका जरा आदि इत्यादि जडीबुटीबाट जुन मर्चा बनाइन्थ्यो तिनीहरू ती भनेको लिभरको औषधि थिए र यतापट्टि मर्चा बनाउन पनि त्यसले काम गर्ने। अनि त्यसबाट बनाइएको जुन बेलाको रक्सी मान्छेले खान्थे त्यो रक्सी अहिलेको उसमा पाइँदैन। अहिले त्यो लागु त पाइएला विभिन्न किसिमका सहर बजारमा अरू केमिकलहरू हाल्ने होला, अब पहाडतिर पनि त्यस्तै चाहिँदो नचाहिँदो चिज कुन के हालेर चाहिँ चर्को हुन्छ त्यही गराउने होला। अनि त्यसले गर्दाखेरि हाम्रो त्यसले सिधै लिभरलाई बिगार्छ। अर्को पक्ष अब मासु बढी खाइन्छ। हामीले दसैँलाई मात्रै मासु पचाउने र हामीले पेट त बनाएको हुँदैन स्पेसल। त्यसकारण अब 4जना परिवार छ, आज बिहानदेखि बेलुकासम्म 2 धाटी मासु 5 किलो मासु खाइ नै सक्ने भन्ने जस्तो हुन्छ। घरमै ठुल्ठुला खसी काटिन्छ, खसी नकाटे कसैले राँगा काट्ला, कसैले के काट्ला, आफ्नो चलन चल्छ जेसुकै मासु खाइन्छ। र यसमा बढी चिल्लो पदार्थ खाइने, यसै त्यो जनावरको अब खसी भयो भने, बोका भयो भने, राँगा भयो भने, भैँसी भयो भने आदि इत्यादि बङ्गुर सुँगुर जेसुकै होस् सबै खानेकुरा नै हुन्। अब यो खाँदाखेरि यसमा धेरै बोसोजन्य भएका पदार्थहरूले कम प्रतिशत मान्छेले पचाउलान्, अलिक यङ मान्छेहरू, भोलिपल्ट अलिकति शारीरिक काम गर्ने मान्छेहरू तिनीहरूको लागि खराब नहोला, तर धेरै अत्याधिक मान्छेहरूलाई, बालबच्चालाई पनि त्यसले खराब गर्छ र ठुलो मान्छेहरूलाई पनि खराब गर्छ। खराब गर्ने के भनेको भने बढी चिल्लो खानाले, बढी अल्कोहल खानाले, बोसोजन्य पदार्थ बढी खानाले त्यो हाम्रो त्यसले हाम्रो पहिला लिभरलाई बिगार्छ। अब लिभर नै शरीरको एक मुख्य अङ्ग हो। जब लिभर बलियो छ भने जनरली अरू रोग त्यति लाग्न सक्दैन। ब्लडको सेलहरू तयार गर्ने पठाउने काम पनि त्यसैले गर्छ। पिसाबको किडनीबाट पिसाब थैलीबाट पिसाब जाने पनि फिल्टर त्यहाँको फोहोरहरू फाल्ने पनि लिभरबाट त्यसैले काम गर्छ। हामीलाई पाचन क्रिया बनाउनलाई जन्डिस बनाएर पित्तको थैलीमा फालेर त्यसबाट पेटमा झरेर त्यसले पाचन क्रिया बनाउने काम नै त्यसैले गर्छ। ब्लडका आएका मुटुबाट आएको मेन पाइपहरूबाट रगत विभिन्न ब्लड डिस्ट्रिब्युसन गर्ने काम पनि त्यसैले काम त्यति मात्रै भनेर छैन, त्यसको काम अत्याधिक भनेर साध्य छैन। त्यसले गर्दाखेरि जुन त्यसैलाई बिगार्ने चिज हामीले खाइदिएपछि त हाम्रो शरीर त रोगी हुने नै भयो। त्यसै मध्येमा पनि जो चाहिँ लिभरकै बिरामी छ, जन्डिस लामो समय क्रोनिक भएर जन्डिस बसिरहने अथवा अरू चाहिँ बाहिरबाट सरुवा रोग आउने, hepatitis B virus, hepatitis C virus, अब यो सेक्सुअल उसबाट मात्रै आउँछ भन्ने कुरा आयो, त्यसबाट नै आउँछ तर त्यसबाट मात्रै आउँछ भन्ने कुराहरू होइन। एउटा हेपाटाइटिस बी बिरामी र एउटा हेपाटाइटिस सी बिरामी क्रोनिक अवस्था अथवा त्यसलाई चाहिँ मतलब साह्रो भएको अवस्था भन्ने मानौँ न, यति सङ्क्रमण अवस्था भनौँ, त्यस्तो बेलामा पसिनामा पनि हेपाटाइटिस बीबाट भाइरस बाहिर हेपाटाइटिस बीको ई एन्टिजेन पोजिटिभ भएपछि त्यो पसिनामा पनि त्यो भाइरस आएको हुन्छ। त्यस्तो मान्छेसँग ह्यान्डसेक गर्न पनि पसिनामा आउने भएपछि सर्ने सम्भावना हुन्छ। जतिलाई सरेको हुन्छ त्यो 85 देखि 90% मान्छेलाई 6 महिनापछि उसको इम्युनिटी पावर राम्रो छ भने त्यो आफै जान्छ, तर 10 देखि 15% मान्छेलाई चाहिँ पक्का सरेको हुन्छ। यो त साइन्सले पनि धेरै कुराबाट प्रुफ गरिसकेको छ। अब त्यस्तो मान्छेहरूलाई जुन बेलामा चिल्लो बढी खानु हुँदैन, जुनले अल्कोहल खानु हुँदैन, साथीहरूको लैलैमा लाएर अलिकति तानिदिइहालौँ, अब फेरि अर्को साथी कहाँ गयो आज यहाँ रेस्टुरेन्टमा जाऊँ अलिकति खाइदिइहालौँ, अथवा मेरो घर आइज आज यस्तो प्रोग्राम गरौँ भन्ने जान हुन्छ। तर त्यसको सट्टा चिसो पानी खाने अथवा तातो पानी खाने, अब मासु नै खानु पऱ्यो खाना नि बोइल गरेको अलि राम्रो खालको त्यस्तो मान्छेहरूले त्यस्तो भए खाने, अन्यथा फलफुलहरू खाने।
यो लिभर सिरोसिस र जुन तपाईँले हेपाटाइटिस बी र सी को उपचार पनि सफल गर्नुभएको भन्ने तपाईँको भनाइ छ नि, त्यो चाहिँ अहिले मासु दसैँमा खाएर मात्रै त हुने होइन, यो त धेरै लामो समयदेखि भइराखेको होला। यसको उपचारको विधि चाहिँ कस्तो?
मुख्य कुरो हजुर, यो हेपाटाइटिस शरीरमै जन्मने चाहिँ होइन, बाहिरबाट आउने हो।
तपाईँले यो त एलोपेथी नभएर आयुर्वेद भएको कारणले।
हेपाटाइटिस ए र ई यो इन्भाइरोमेन्ट, वातावरण र खानेपानीको वरबाट यो हेपाटाइटिस ए र ई आउने हो। यो सामान्य भाइरस हो। सफा सुग्घर गर्नाले, राम्रोसँग आराम गर्नाले, फलफुलहरू धेरै खानाले र आयुर्वेदिकमा त धेरै पचासौँ औषधिहरू छ तयार, विभिन्न कम्पनीहरूले तयार गरेको छ, नेपालले पनि गरेको छ, इन्डियाले गरेको छ। त्यो एक महिना 15-20 दिन खाँदा ठिक भइ नै हाल्छ। तर हेपाटाइटिस बी सी भनेको चाहिँ अब जस्तो एचआइभी एड्सको भाइरस कहाँबाट आयो, रेट्रो भाइरस भने जस्तै हेपाटाइटिस बी कहाँबाट आयो, हेपाटाइटिस सी कहाँबाट आयो, खासै यसै कारणबाट आयो भने कसैलाई पनि यो थाहा छैन मेरो विचारमा। र त्यसले चाहिँ त्यो भएको मान्छेलाई चाहिँ अल्कोहल बढी पर्नाले बिरुवालाई मलजल गरेको जस्तो त्यो छिटो भाइरसको सङ्ख्याहरू शरीरमा बढी मात्रामा रहन्छ। अब यो औषधिको प्रक्रिया पनि अब नेपालमा जडीबुटीहरू जति रोगहरू जन्मिएको छ त्यति नै पृथ्वीमा त्यसको उपचारको लागि जडीबुटीहरू जन्मिराखेको छ। यो परापूर्वकालमा एकैचोटि सबै जडीबुटी जन्मिएको नि होइन, हावापानी विकृत हुँदै गयो त्यस्तै खालको जडीबुटी जन्मियो, सफाबाट अर्को किसिमको जन्मियो, यी सबै एकैचोटि सृष्टि भएको त होइन, यो क्रमागत भइरहेको चिज हो। रोग पनि क्रमागत आइरहेको छ र जडीबुटी पनि क्रमागत आइरहेको छ। र
भनेपछि यो liver cirrhosis, hepatitis B, C जस्ता दीर्घ रोगको उपचार जडीबुटीबाट सम्भव छ भन्नु खोज्नुभएको?
हो, यो सम्भव छ। मैले अहिलेसम्म गरेकोमा हेपाटाइटिस बी भाइरसको अहिले त नेपालमा पनि राम्रो किसिमको मेसिन आएको छ, टेकुमा छ होला, अन्यत्र साहुहरूले पनि अन्त ल्याबमा पनि कतै ल्याएको होला, त्यो मलाई सबै थाहा छैन। स्ट्यान्डर्डको जुन चाहिँ एसियामा ल्याएको जुन 7वटा मध्ये एउटा टेकुमा ल्याएको हो। दिल्लीमा गएर ठुलो मेसिन पाउँछु भन्न पाउँदैन, जापानमा गएर ठुलो पाउँछु भन्न पाउँदैन, त्यो ठुलो जहाँ पाउने हो त्यो हाम्रो टेकुमा छ। यसको अहिले 4000 रुपियाँ दाम लिन्छ, जसको आयु पर एमएलमा कति भाइरस छ भने त्यो भाइरसको लोडै, भाइरल लोड नै देखाउँछ। अब 1000 होला, 4000 होला, 4 करोड होला, 10 करोडसम्म पनि गणना हुन सक्ने त्यो मेसिनले देखाउँछ। अब यसमा चाहिँ अब कसैको 1000, 2-3 हजार भएका आउँछन्, कसै 10,000 भएका आउँछन्, कोही 4-5 करोड, अहिले मसँग 5 करोडसम्मका आएका छन् र 4 करोड 54 लाख पनि आएको छ माथिल्लो, अरू चाहिँ 1-2 लाख, 5 लाख, 10 लाख, 4,000, 10,000 यस्तो भएको पनि आइरहेको छ। अब यी जतिसुकै सङ्ख्या भए पनि उसले पथ परहेज राम्ररी गर्ने, बढी चिल्लोहरू नखाने, अल्कोहल त खाने नै भएन, लिभरलाई चाँडै बिगार्ने भएकाले लिभर कमजोर भएपछि भाइरसले अरू सङ्क्रमण बढाएर लान्छ। र यी औषधि जुन हामीले नेपालमा पाइने जडीबुटीबाटै, के के न जडीबुटी भन्ठान्नु पर्दैन, नेपालमा हुने 75 जिल्लामा 70 जिल्लाभन्दा बढीमा तराईमा हुने तराईकै जडीबुटी छ, माथि हिमालमा हुने हिमालमै छ, पहाडमा बिच पहाडमा हुने बिच पहाडमै छ। त्यसले गर्दाखेरि एउटा मात्रै छ भन्ने कुरा होइन, धेरै किसिमका जडीबुटीहरू छन्, धेरै किसिमले लिभरको काम गर्ने छन्। र हेपाटाइटिस अहिले मैले गरेको अनुभवमा चाहिँ अहिले डिएनएमा भाइरल लोड डिएनएमा ब्लडको सेलभित्र डिएनए हुन्छ, डिएनएभित्र आरएनए हुन्छ, तर डिएनएमा चाहिँ यसको चाहिँ जाँच हुने भएकोले यसको यति लाग्छ यति करोड छ भनेर कति त्यहाँ उसले छुट्याउँछ मेसिनले। अनि त्यो छुट्याइसकेपछि अनि हामीले औषधि गर्दै गएपछि त्यति धेरै लामो समय लाग्दैन, 4 महिनादेखि 5 महिनाको बिचमा जति करोडौँ भए पनि अथवा जति लाखौँ भए पनि त्यो डिएनए लेस देन 10मा आउँछ। लेस देन 10 मेडिकल साइन्सले अथवा डब्लुएचओले मान्यता प्राप्त गरिदिएको फर्मुला होला। त्यसलाई चाहिँ के भनेको छ भने hepatitis B virus not detected as the reported if less than 10 IU per ml भनेर लेखेको हुन्छ। भने 10 भन्दा तल थोरै छ, 10 भन्दा तल देखाउँदैन यो मेसिनले, 5 4 3 2 1 देखाउँदैन। यदि लेस देन तल 10 भन्दा तल छ भने यो चाहिँ डिएनएमा हेपाटाइटिस बी भाइरस छैन भन्ने प्रमाणित गर्छ। त्यो हामीले गर्ने होइन, त्यो त मेसिनले गर्ने, मेसिनले पनि त्यो चाहिँ WHO अथवा साइन्टिस्टहरूले पत्ता लगाएर गरेको कुराहरू हो। अहिले मैले जति गरेको लेस देन 10 आउँछ अथवा त्यसको मतलब डिएनएमा भाइरस छैन भन्ने कुरा हो।
तपाईँको औषधिको जुन उपचारको पद्धति छ नि, त्यो पद्धति चाहिँ अमेरिकाले समेत रिसर्चको लागि लगेको अनि तपाईँलाई पनि बोलाएको भन्ने प्रसङ्ग पनि उठेको थियो नि समाचारमा।
होइन, मैले त्यो हो, मलाई जर्जियाबाट लिन आउनुभएको थियो। त नेपाली त नेपाली थियो, उहाँ जन्मिनु भएको अथवा पछि पछि हुर्किएपछि जानुभएको त्यो मलाई थाहा छैन, त्यहाँको साइन्टिस्ट नै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि उहाँ लिन आउनुभएको थियो। अनि मैले चाहिँ एचआइभी एड्सको भाइरस लेस देन 20 आउँछ, त्यो लेस देन 20भन्दा तल 2 आयो कि 1 आयो कि 5 आयो कि 19 छ त्यो थाहा हुँदैन, किनभने योभन्दा तल आउन सक्दैन भन्ने नै साइन्टिस्टलाई विश्वास भएर लेस देन 20सम्म बनायो होला। मैले जति मान्छेलाई गरेँ लेस देन 20 चाहिँ धेरै मान्छेको आयो।
कतिजनामा तपाईँले परीक्षण गर्नुभयो?
एचआइभी यस्तो मैले 20-30 जनाभन्दा बढी गरेँ होला, हेपाटाइटिस बीसी त अब 100 जनाभन्दा बढी नै गरिसकेँ होला। अनि लिभर सिरोसिस हेपाटाइटिस बीसी हुँदैमा डराउनु पर्ने कुरा केही होइन, तर हेपाटाइटिस बी लागेर मान्छे अब यो मरिहाल्छ अथवा यसो घरै जानु हुँदैन, यसो पानी चलाउनु हुँदैन भन्ने कुराहरू चाहिँ होइन। हेपाटाइटिस बी जब सङ्क्रमणकालीन अवस्थामा पुर्याइन्छ त्यतिखेर आफ्नो घरका वरपर साथीसँग सम्पर्क गर्दा विभिन्न सम्पर्कको कारणले सर्ने हुन्छ। त्यसो भएकाले त्यो फेजमा नजानको लागि पहिला पथ परहेज यो आवश्यक पर्छ, जुन मैले अहिले दसैँको खानपिनको लागि हामीले कुरा गरिरहेका छौँ। भर्सक मासु नखाउँ, मासु खाइन्छ भने रातो मासुलाई बोइल गरेर अनि नुन जिरामा चोपेर खाउँ, त्यो पनि भएन अलिअलि झोल हालेर खानु मन लाग्यो थोरै जिरा मरिच खुर्सानी राखेर थोरै अलि राम्रो खालको तेल प्रयोग गरेर झोल राखेर खान नि मिल्छ। तर बोसामा चाहिँ मासु चाहिँ प्रयोग नगरौँ भन्ने मेरो कुरा हो, त्यसले बढी खराब गर्छ। अब रक्सी चाहिँ यथाशक्य खाँदै नखाउँ र कहीँ आफ्नो जातभातको यो चाहिँ आफ्नो जातीय परम्पराको चलन हुन्छ नि, जस्तो नेवार जातिमा भोजमा गएर या उसले एक मुख पनि लाएन भने उसलाई त्यो उसबाटै आफ्नो कुलबाटै बाहेक गर्छन्। यस्तो अवस्थामा नेपालमा हाम्रो यो परम्परा चलन छँदैछ र यस्तोमा एक मुख लगाइदिने अनि त्यसपछि त्यो राख्ने, अनि साथीहरूको अगाडि बसेको खाएको भयो, त्योभन्दा बढी नखाने। अब किनभने त्यो ज्यादै अप्ठ्यारो पर्न आउँछ, सबै आफ्नो कुल दाजुभाइ छोड्ने कुरो हुँदैन। खाएन भने जम्माले कुरो बुझाएर साथ दिन्छ छैन, फेरि मलाई यस्तो रोग लागेको छ भन्न पनि अप्ठ्यारो, किनभने सरुवा रोग भएको कारणले। बरु क्यान्सर भएको छ भने भन्न मिल्यो, मलाई क्या सुगर भएको छ भने मलाई सुगर छ गुलियो नल्याऊ है उन्सिलो नल्याऊ है भने भयो। यो अब लिभर सिरोसिसको जुन कुराहरू छ, जसलाई हेपाटाइटिस बी हेपाटाइटिस सीले लिभर सिरोसिस नै हुन्छ आखिरमा, कतिलाई लिभर क्यान्सर पनि हुन्छ, कसैलाई सिरोसिस र क्यान्सर पनि हुन्छ। मसँग एकजना मात्रै हुनुहुन्छ लिभर सिरोसिस र क्यान्सर भएको।
तपाईँले उपचार गरिरहनु भएको?
गरिरहेको छु, तर उनी उहाँ सफल भइसक्नु भएको छैन। यति हो, त्यो जुन चाहिँ क्यान्सरको जुन लिभरमा भएको चाहिँ जुन साइज हो, लेन्थमा 25 सेन्टिमिटर बाई 20 सेन्टिमिटर अथवा कहिले कहिले 24 बाई 20 हुने, कहिले 23 बाई 20 हुने, आखिर त्यो घटेको बढेको केही पनि भन्न मिल्दैन त्यो सामान्य घटबढमा, त्यो यथावत नै रहिरहेको छ। अब लिभर सिरोसिस, लिभर त थोरै भयो भने राम्रो काम गर्छ। अब सिरोसिस भइसकेको छ भने थोरै लिभरलाई पनि अरू खानपिन राम्रो गरायो भने काम गर्छ। उहाँलाई बचाउनलाई राम्रो काम भएको छ। तर सिरोसिस मात्रै भएको पनि मैले अहिले औषधि गरिराखेको छु। एकजना पहाड घर गोर्खा चिप्लेटी, काठमाडौँ घर गङ्गापुर, नाम रमेश थापा हो। उहाँको उमेर 46 वर्ष भयो। औषधि कति निदानमा गरेको पनि देखिन्छ, कति धेरै चाहिँ टिचिङ हस्पिटलमा गरेको देखिन्छ, त्यसभन्दा अरू विशेष गरी टिचिङ हस्पिटलमा गरेको देखिन्छ। उहाँको 2072 सालमा लिभरको जुन माथि लगाउने जुन पाइप हुन्छ त्यो फुट्छ भनेर 72 सालमा पनि त्यसलाई बाइन्डिङ गरेको छ, सिलाएको छ भनौँ अब सामान्य भाषामा, अब त्यसमा टेक्निकलीमा बाइन्डिङ भनेर लेखिँदो रहेछ। र 73 सालमा पनि उहाँको बाइन्डिङ गरेको छ र 74 सालमा पनि बाइन्डिङ गरेको नगरेको चाहिँ मलाई थाहा भएन। उहाँले 3 पटक त भन्नुहुन्थ्यो, त्यो 2 पटकको चाहिँ मसँग त्यसको डकुमेन्टहरू नै छ। र उहाँलाई टिचिङ हस्पिटलले सिधा उहाँलाई चाहिँ ट्रान्सप्लान्ट गर्न जानुपर्छ, तपाईँ दिल्ली जानुहोस् भन्यो। अनि अब त्यसमा चाहिँ अब कसैले 50-60 हजार हुन्छ, 50-60 हजारमा हुन्छ भन्ने, कसैले 50-60 लाखमा हुन्छ भन्ने, कसैले 70-80 भन्ने। अब वास्तवमा चाहिँ जसले जे जति भने नि यहाँबाट जाँदा र त्यो गरेर आफ्नो घर फर्किँदा 1 करोड नेपाली रुपियाँ लाग्दो रहेछ। र लिभर त फेरि किन्न पाइँदैन, आफ्नै परिवारभित्रकाले दिने हो। अब श्रीमानलाई दिने ट्रान्सप्लान्ट गर्न मिल्छ।
लिभर ट्रान्सप्लान्ट गर्न मिल्छ भनेर।
ट्रान्सप्लान्ट गर्ने भनेको किडनी ट्रान्सप्लान्ट गरे जस्तै हो, त्यो जीवनभर सधैँ रहन्छ भन्ने कुराहरू चाहिँ त्यति त्यो ग्यारेन्टी हुँदैन। अब त्यो लिभर ट्रान्सप्लान्ट गर्दैमा सबैको 100मा 100 सक्सेस हुन्छ भन्ने कुरा पनि होइन। र राम्रो भयो भने पनि सधैँ महँगा औषधिहरू खाइराख्नुपर्ने, अब यो करङ केही काटेर यताउता गरेर आखिर लिभरको भाग त निकाल्नु पऱ्यो, जति बिग्रिया छ त्यही डिजाइनमा उसको श्रीमती अथवा दाजुभाइ कसैले दियो भने त्यही उसमा साइजमा काटेर निकाल्नु पऱ्यो, अनि त्यसलाई लगेर बल्ल बाइन्डिङ गर्नु पऱ्यो। अनि अब जसको काटेको उसको त रोग छैन, ऊ त छिटै ठिक भइहाल्छ। अब काटेको रोगी मान्छेलाई सारेको चाहिँ अब टाइम लाग्छ होला, अनि धेरै वर्षसम्म पथ परहेज गर्नुपर्छ, औषधि महँगा महँगा खानुपर्छ। यसले गर्दाखेरि त्यो लिभर सिरोसिस के केले हुन्छ भन्ने मुख्य कुरा हो। हेपाटाइटिस बीसीको अहिले कुरा हो, त्यो त यसै हुन्छ। सामान्य हेपाटाइटिस ए, सामान्य ए जन्डिस भन्दा भट्ट 10-15 दिनमै पहेँलो मान्छे पुरै शरीरै पहेँलो, 1-1.5 महिनापछि लुगा लागै पहेँलो भएर आउँछ। यो हेपाटाइटिस ई वर्गमा पर्छ, धेरै खानेपानीबाट हुन्छ यो। यस्तो अवस्थामा नि उसले 2-3 दिन रक्सी लगातार खाइदियो भने उसको लिभर सिरोसिस 99 होइन 100% लिभर सिरोसिस हुन्छ। अब त्यसको मात्रै हुन्छ त भने बच्चाले त रक्सी खाएको हुन्न, बच्चाको पनि लिभर सिरोसिस हुन्छ, आजकल धेरैको छ यस्तो। यो के हुन्छ भने उनीहरूलाई पनि जन्डिस त भएको हुन्छ। अनि हामी चाहिँ जन्डिस भएर आँखामा पहेँलो नदेखिन्जेल त हामी जन्डिस हो भन्दैनौँ। कति प्रतिशत कमसेकम बिलिरुबिनको मात्रा 3-4 पुग्दासम्म पनि आँखामा नआउन सक्छ। अब बच्चा बिरामी भएको थाहा पाइयो, 5-7 वर्ष 8-10 वर्षको बिच बिरामी छ, अलिक खाँदैन, अलिक कमजोर जस्तो देखियो भने हामीले त्यतिखेर लिभर फङ्सन टेस्ट LFT जाँच्नुपर्छ, जन्डिस छै छैन, अनि उसको सेल्सहरू कति छ, एसजिपिटी कति छ, एसजिओटी कति छ आदि इत्यादि लिभर फङ्सन टेस्टका 5-7 वटा जाँचहरू जे जाँचिन्छ त्यो सबै नर्मल छ भने त खुवाउन मिल्यो, अथवा अरू बिरामी छैन भने पनि मिल्यो, टाइफोइड छ भने पनि मिलेन, निमोनिया छ भने पनि मिलेन, यस्तै विभिन्न रोगहरू कडा खालको हुँदाखेरि मिलेन। सबभन्दा विचार गर्नुपर्ने कुरो सिरोसिस कसरी हुन्छ बच्चाको भन्ने कुरामा त्यतिखेर चाहिँ उनीहरूले मासुको मात्रा बढी खुवाउनाले लिभर सिरोसिस हुन्छ।
सिरोसिस भएपछि यो माछा मासुमा परहेज गर्नु पर्यो, त्यो खानै दिनु भएन।
सिरोसिस पहिला आफ्नो बच्चाको हेल्थ हेरेर मात्रै मासुको मात्रा खुवाउने हो। सधैँ छ, बलियो छ, राम्रो छ, टाढा छ भने टन्नले खाएर केही फरक पर्दैन, खेल्छ डुल्छ, पचाउँछ। बच्चाहरूसँग पचाउने हिट पनि बढी हुन्छ, ठुलो मान्छेसँग भन्दा बच्चासँग पचाउने हिट बढी हुन्छ, खासै डराउनु पर्दैन। तर आफ्नो बच्चा बिरामी छ भने यस्तो बेलामा दसैँको बेला हो, बा लाउ बाबु खाऊ यान त्यान भन्ने फकाइ फुलाइ खुवाउने जुन हाम्रो एउटा माया गरेर गर्ने चलन छ, त्यो गर्नु हुँदैन भन्ने मेरो कुरा हो। र लिभर सिरोसिस यति नै मात्रै हुने हो त भन्दै हुँदैन। यो हेपाटाइटिस ए ई भाइरस हुँदाखेरि खाइयो भने पनि लिभर ड्यामेज गर्छ र अल्कोहल बढी खानाले। हेपाटाइटिस बीसी भएको मान्छे खानाले यसै पनि बढी लिभर भइहाल्यो। अब अहिले के पाइएको छ भने थोरै प्रतिशतको मात्रामा यो ब्लडमा हुने कप्परको अथवा पर्सेन्ट बढी छ भने त्यो मान्छे जस्तो बाउलाई भएको छ, बाउलाई चाहिँ उसले पचाएर नि गयो, उसको चाहिँ धेरै नै छैन, उमेर भयो, उसलाई खासै लिभर सिरोसिस हुँदैन। तर ऊबाट जन्मेका बच्चाहरू मैले जति थाहा पाएँ 24 वर्ष उमेर नकाट्दै उनीहरू लिभर सिरोसिसबाट मृत्यु भएको छ। किनभने यो हेरिडिटी, तर उसको बाउसम्म भएको छ भने बाउलाई ठिकै छ।
त्यो हेरिडिटी। हजुर।
अब त्योबाट जन्मेको बच्चाहरू सानोमा ठिकै हुन्छ, राम्रो हुन्छ, देखिँदैन। तर जब त्यसलाई बिचैमा खोजी गरिएन भने त्यो चाहिँ कप्परको पर्सेन्ट ज्यादै बढी भएपछि एकैचोटि लिभर सिरोसिस भएपछि मात्रै थाहा पाउने जस्तो भएको छ। र मलाई थाहा छ अहिलेसम्म कप्परको पर्सेन्ट बढी भएर लिभर सिरोसिस भएको मान्छे नेपालमा चाहिँ बचेको मलाई थाहा छैन, अरू विदेशतिरको कुरो मलाई थाहा भएन। अब टेक्नोलोजी त एउटै हो, औषधि पनि एउटै हो, सायद विदेशतिर पनि त्यस्तै होला। यहाँको डाक्टर नजान्ने बाहिरको जान्ने भन्न चाहिँ मिल्दैन। उही पढेर आउनु, उही टेक्नोलोजी हो, उही औषधि हो। यो जसको पैसा बढी छ ऊ बाहिर जाने हो, जसको पैसा कम छ आफ्नो देशमा गर्ने हो। टेक्नोलोजी फरक होइन, त्यति औषधि फरक नै होइन। नेपालमा डाक्टरहरू नजान्ने छन् भन्न चाहिँ मिल्दैन, तर त्यसको मेडिसिन नै छैन एलोप्याथिकमा, कुरा त्यो हो। अब अर्को
अनि एलोपेथिकमा चाहिँ मेडिसिन नहुने अनि यो आयुर्वेदमा चाहिँ सम्भावना हुने।
हजुर म सिरोसिसको बारेमा भन्दैछु। र बढी चिल्लो खाने, विशेष गरेर बढी चिल्लो खाने सम्पूर्ण वर्गमा हेर्दा बाहुन जातको चाहिँ माने आइमाई मान्छेहरूले बढी खाएको पाइन्छ, त्यस्तो मान्छेहरूलाई पनि लिभर सिरोसिस हुन्छ। र हाम्रो नेपालको जस्तो सङ्खुवासभाको लेक, ताप्लेजुङको लेक जस्तै भनौँ न, मेची महाकाली जुन माथिल्लो हिमाली बेल्टमा जोडिएको छ। अब यसमा के छ भने उनीहरू चाहिँ धेरै बोर्डरतिर टिबेटतिर व्यापार गर्न जाने, उनीहरू लोग्ने मान्छे यताउता गर्ने, हिडडुल गर्ने, काम गर्ने हुन्छन्। आइमाई मान्छेहरूको काम चाहिँ घरमै छ्याङ बनाउने, के अरे जाँड बनाउने, रक्सी बनाउने, प्राय जाडो ठाउँ यही नै काम हुन्छ। अनि उनीहरू प्राय धेरै खान्छन्। लोग्ने मान्छेको प्रतिशतभन्दा आइमाई मान्छेको प्रतिशतमा बढी लिभर सिरोसिस हाम्रो हिमाली पहाडी भागमा पाइन्छ। र अब मैले भने जस्तो चिल्लो बढाइनु हुन्छ, अब जस्तो कुनै अब बिरामी छ, उसले सधैँ चाहिँ उसलाई चाहिँ एन्टिबायोटिक खुवाएको खुवाएको छ, आज गयो भने एन्टिबायोटिक दिएको छ, अर्को अब बिरामी चाहिँ रोगी छ, अर्को फेरि अर्को केही एक महिना पछाडि अर्को बिरामी हुन्छ, अनि गयो एन्टिबायोटिकै खाछ, अनि फेरि अब 2-3 महिना भयो अर्को औषधि खा एन्टिबायोटिक, धेरै एन्टिबायोटिक खाने मान्छेहरूको पनि लिभर सिरोसिस नै हुन्छ। र जसले लामो समयसम्म निन्द्रा लाग्ने औषधि बढी प्रयोग गरेको छ भने उसको नि हेपाटोमेगाली हुन्छ। हेपाटोमेगाली भनेको लिभर चाहिँ सुन्निएर अथवा त्यसको ठुलो भोल्युम ठुलो हुनु हो। त्यो भएपछि अब लिभरमा कमजोरी पछि आयो, अनि त्यसले गर्दाखेरि उसको गिदीमा पनि केही खराबी हुन जान्छ। र त्यस्तो हुँदाको बेलामा त्यो लिभर सिरोसिस पनि हुनसक्छ, हेपाटोमेगाली मात्रै नभएर। अब सिरोसिस कति कारणले हुन्छ भनौँ, विभिन्न कारणले, औषधि नै औषधि खाएको कारणले अथवा औषधि नै औषधि उनीहरू भिटामिन नै भिटामिन खाएर हुने त होइन, हाइग्रा हाइग्रा एन्टिबायोटिक बढी खानाले, शरीरमा कप्परको पर्सेन्ट बढी हुनाले, जन्डिस भएको बेलामा माछा मासु र जाँड रक्सी खानाले, यसरी योभन्दा अन्य कारणहरू नै हुनसक्छ। यति नै कारण हो भनेर भन्न मिल्दैन, योभन्दा अन्य कारणहरू पनि हुनसक्छ।
तपाईँको रिसर्चमा चाहिँ के देखिएको छ, नेपालीहरूमा कस्तो प्रकारको लिभर सिरोसिस, कस्तो प्रकारको हेपाटाइटिस भेटेको छ तपाईँले गरेको अनुसन्धानमा?
लिभर सिरोसिस हुन्छ। मैले लिभर मैले गरेकोमा 1% कप्परको कारणले भएको छ र धेरै अत्याधिक मात्रामा अल्कोहलिक लिभर सिरोसिस जाँड रक्सीको कारणले मात्र भएको छ। र बाँकी त बिच भागमा ठिकै ठिकै चाहिँ हेपाटाइटिस बी, हेपाटाइटिस पहिला हेपाटाइटिस सी त त्यति थिएन, अहिले त हेपाटाइटिस बी पनि उत्तिकै छ, सी पनि उत्तिकै छ। र अहिले हेपाटाइटिस सीको बारेमा अमेरिकाले आजभन्दा 2-3 वर्ष अगाडि एउटा औषधि पत्ता लगाएको छ। अब कति ठिक हुने हो त्यो कति भन्दा मलाई लाग्छ नेगेटिभ नै चाहिँ होइन, तर कति हजारसम्म तल भन्ने जस्तो मैले दुईवटाको रिपोर्ट हेर्नु पाएको थिएँ। जस त्यो त एलोप्याथिक पढेका डक्टरहरू साइन्टिस्टहरूले जुन गरेको त्यसैलाई मान्ने हो, उहाँहरूले त्यसलाई छैन भनेपछि त्यो लेभलभन्दा तल गए छैन होला भन्ने मान्नु हो।
तर दुःखको कुरो भन्नुपर्दा के छ भने मैले 2060 साल 2062 सालमा नि एनएचआरसीमा उहाँहरूलाई सोधेर, त्यसै लगाएर बुझाएको त होइन, डक्टरहरूलाई सोधेर, त्यहीँका डक्टरहरूलाई सोधेर मैले प्रपोजल बुझाउँ, म यो औषधि गर्छु भनेर 15-20वटा फाइलहरू देखाएर 60 सालमा गरेँ। त्यो जुन चाहिँ इथिकल रिभ्यू बोर्ड जुन भन्छ त्यो त्यसमै पुर्याइएन। 62 सालमा गरेँ, त्यो पुर्याइएन। 72 सालमा गरेँ, त्यसपछि बल्ल 72 सालभन्दा नि अगाडि के 2015मा गरेँ, सेप्टेम्बर जस्तो लाग्छ। 2015 सेप्टेम्बरमा त्यहाँ हुन्छ भनेर मैले पेस गरेँ। अनि त्यसपछि त्यो कहिले के भयो, कहिले यो मिलेन, कहिले त्यो मिलेन। अब मैले सबै कुरो त्यो त विश्वमा कति किसिमका लिभर सिरोसिसका, हेपाटाइटिस बीका, हेपाटाइटिस सीका औषधि भनेर बनेका छन्, जे जति गरे पनि बनेका त छन् नि केही। अनि आयुर्वेदमा के बनेको छ, अरू अन्य प्रविधि युनानी छ, त्यो पनि युनानीले नै औषधि नै गर्छ। होमियोप्याथिक छ, त्यो पनि औषधि नै छ। अब चिनियन टिबेटियन टेक्नोलोजी, आकुप्रेसर जस्तै जडीबुटी खुवाउने टेक्नोलोजी पनि छ। यी कुन कुनमा कहाँ कहाँ के के औषधि गर्दा कुन लेभलसम्म भएको छ र मैले कुन लेभलसम्म पुर्याउन सकेको छु, त्यो पुरा व्याख्या गरेर सारा कुरा गरेर अनि त्यसरी बनाइनेलाई प्रपोज त्यो एउटा बन्छ, करिब 40-50 पेजको हुन्छ। मलाई त्यो प्रपोजल बनाउँदा आफूले बनाएर फेरि जति पेस गर्यो त्यो यो भएन त्यो भएन भनेपछि पछि अरू साथीहरूसँग नि विभिन्न साथीहरूसँग कति टेक्निकल वर्डहरू आफूलाई नआउने भएको कारणले उहाँहरूसँग सम्पर्क राखेर बनाउँदाखेरि अन्तिम पेस गर्दा लास्टमा रिराइट भनेर आयो, टोटलै फेरि लेख भनेर आयो।
त्यो नेपाल सरकारले
नेपाल सरकारबाट अथवा एनएचआरसीबाट, नेपाल हेल्थ रिसर्च काउन्सिल।
भनेपछि तपाईँको अनुसन्धान तपाईँले नेपाल सरकार।
म गर्दैछु अनि त्यस भन्दैछु। अनि त्यसपछि नेपाल त्यति गरेपछि रिराइट भनेपछि मैले फेरि हारिनँ, मैले त्यो दिएँ इथिकल बोर्डले। अनि मलाई यो दिन आउनुहोस् इथिकल बोर्ड छ भनेर एनएचआरसीले बोलायो। एनएचआरसीले बोलाइसकेपछि इथिकल बोर्डमा जति त्यहाँ चाहिँ इथिकल रिभ्यू बोर्ड भनेको कस्तो हुन्छ भने यो लिभर सम्बन्धी अथवा आयुर्वेदमा लिभर सम्बन्धी मुटु सम्बन्धी धेरै स्पेसलिस्ट जनरली हुँदैन। अनि आयुर्वेदका अलिक विज्ञ सिंहदरबारको चिफ वैद्यखानाको, त्यसै स्वास्थ्य मन्त्रालयका आयुर्वेदका चिफहरू र त्योभन्दा बाहिरका नै आयुर्वेदका अलिक नाम चलेका विज्ञहरू कोही, एलोप्याथीका त्यहीका एनएचआरसीकै डक्टरहरू, अनि स्वास्थ्य मन्त्रालयमा भएका डक्टरहरू र त्यो इथिकल जुन चाहिँ बोर्ड बसिन्छ जुन सब्जेक्टमा त्यस सम्बन्धी विज्ञ बाहिर नियुक्ति गरेको नै हुन्छ, जुन दिन बोर्ड बस्ने हुँदैन उहाँहरू, रिसर्चरहरू, मानस सानो सानो संसदहरू जस्तै 25-30 जनाकै हुन्छ। अनि त्यसमा हरेक मान्छेहरूले हामीले उहाँहरूको मनमा के लाग्छ भने हामीले यत्रो पढेका छौँ, हामीले अहिले झन् केही गरेका छैन तातो बुत्लो, र एउटा चाहिँ उनीहरूको अहिले त म लेम्यान भएँ। अनि त्यसपछि अब यो मान्छेले कसरी औषधि गर्छ भनेर त धेरै चासोको विषय नै भयो। अनि उहाँहरूले धेरै कुराहरू जाने पछि सोध्नुहुन्थ्यो। अनि सबैको मैले जति अध्ययन गरेर गएको छु त्यो मैले उत्तर दिन्थेँ। अनि त्यसबाट म पास भएँ। अब त्यसपछि मलाई एउटा कमिटी बनाऊ, तपाईँ यही सब्जेक्टको डक्टर नभएको कारणले अब गरे त तपाईँले औषधि गरिरहनु भएको, तपाईँले विषय पाइरहनु भएको छ, त्यही औषधि खुवाउने हो, तर एउटा चाहिँ विश्वलाई प्रमाणित गर्नको लागि सजिलो हुन्छ भनेर अरू त्यो इथिकल रिभ्यू बोर्डमा 5वटा मन्त्रालय, अर्थ मन्त्रालय, विभिन्न मन्त्रालयका साक्षीको रूपमा मतलब सेकेन्ड क्लास लेभलका मान्छे पनि त्यो इथिकल रिभ्यू बोर्डमा हुन्छ। र त्यसरी पास गरेर दिइसकेपछि मलाई प्रिन्सिपल इन्भेस्टिगेटर बनाइयो र लिभरको विज्ञ एकजना एलोप्याथिक डक्टरलाई, आयुर्वेदको विज्ञ एउटा डक्टरलाई, यसरी 3जनाको समिति बनाइयो। त्यो समिति बनाउँदा पनि अनि त्यतिखेर भइसकेपछि फेरि पछि अब अर्को यसले नभए भने यो कमिटी बनाउने भन्ने, कहिले के भन्ने, त्यो सबै गर्दै गएँ। अनि औषधि पनि जुन मैले खुवाउने गरेको जडीबुटी को जुन पाउडर फर्म हुन्छ त्यो एउटा सिङ्गल हर्ब त थिएन, त्यसमा मिक्स हर्बल भयो। अनि मुखबाट खाने औषधि मिक्स हर्बल हो, त्यो त प्रपोजलमै लेखिएको हुन्छ। अनि त्यसमा खराबी छ कि छैन भन्नको लागि वनस्पति विभागमा मुसालाई खुवाउने त्यहाँ चलन हुन्छ, त्यहाँको पैसा केही पैसा तिर्नुपर्छ। अनि उहाँहरूले 10 परीक्षणको लागि 15 दिन खुवाएपछि अनि 10वटा मुसालाई खुवाइएको छ भने सपोज 10वटै मुसा जिउँदो हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो।
परीक्षणको लागि।
त्यो गरियो। त्यसपछि यसमा कुनै ब्याक्टेरिया स्याक्टेरिया कुनै त्यो अरू केही फोहोर के कुनै त्यस्तो केही आएकै छैन, ढुसी सुसी आदि इत्यादि हुन्छ नि, त्यो फेरि अर्को त्यसै वनस्पति विभागमा अर्को ल्याब हुन्छ, त्यहाँ जाँचियो। अनि त्यो लगेर दिएँ, ओके भयो। त्यसपछि पनि त्यो औषधि चलाइएन, लगेर त्यहाँ थुपारे मात्रै। त्यो दसौँ महिना बस्यो। अब प्लास्टिकको बट्टामा राख्ने हो, हामीसँग त्यत्रो पैसा हुन्न सारा कुराहरू गर्न। अनि त्यो लगेर चाहिँ अब प्याक बनाएर लगेर राखेको। 10 महिनापछि फेरि उनीहरूले त्यसलाई जाँच्ने भने 10 महिनापछि जाँदाखेरि त्यसमा एउटा सानो के ब्याक्टेरिया देखियो अथवा भनेर भन्यो। अनि अर्कोचोटि ल्याउनुहोस् भने अब अर्कोचोटि त समय सिजन हुनु पऱ्यो, अब बनाएको त अर्को त छैन, त्यसैले घाममा अलिअलि सुकाएर अलिकति फरक बनाएर दिने हो, अरू त के त टेक्नोलोजी त छैन। किनभने घाममा राम्रोसँग सुकाउने, राम्रोसँग मिसिनमा पेल्ने भएपछि त्यो सामान्य त्यो ब्याक्टेरियाहरू त हर्बलमा हट्छ, त्यो ढुसी सुसी छ भने उड्छ। फेरि दिएको त्यसमा पनि यस्तो छ भनेर त्यो उ गरियो। अनि त्यसपछि अर्को नयाँ वर्ष आइसकेपछि अनि मैले चाहिँ नयाँ जडीबुटी ल्याएर अनि त्यसपछि अब मैले 200 जनालाई प्रपोजल बुझाएको थिएँ भने करिब करिब 15-20 जनालाई पुग्ने जो सुरुमा 30 बट्टा लिएर गएँ र त्यो उनीहरूको प्रशासनको अफिसमा लगेर बुझाएँ। अनि त्यतिखेर त पहिला चाहिँ एनएचआरसीमा मेम्बर अफ सेक्रेटरी पावरफुल हुनुहुन्थ्यो डाक्टर खेमबहादुर हुनुहुन्थ्यो। अनि अब पछि गइसकेपछि उहाँसँग गर्दामा त्यत्रा वर्ष गयो, उहाँसँग कति एक कुरो फेरि बाहिर भन्न हुन्न भन्ने मलाई थाहा थिएन, उहाँहरू मौखिक नि भन्नुभएको थिएन, लिखित पनि दिनुभएको थिएन। मैले क्षमा याचना समेत मलाई उहाँले माग्न लगाउनु भयो, त्यो पनि मैले दिएँ, किनभने मलाई थाहा थिएन उहाँहरूले भन्नु हुँदैन भन्ने कुरो। म त नपाएको चाहिँ अब पाएँ भनेर मक्ख परेर त मैले मिडियाले त भन्ने भएँ, किन भन्नुभयो भनेर अनि मैले त्यतिसम्म नै गर्नु पऱ्यो। तर जे होस् डाक्टर खेमबहादुरले अन्तमा आएर काम चाहिँ कमिटी समिति बनाएर औषधि सुचारू गर्ने प्रोसेसमा पुर्याउनु भयो।
अनुमति पाउनु भएको छ।
अनुमति पाएर मात्रै होइन, म उहाँले अरू समिति बनाएर काम सुरु गरेन। 4-5 वटा त त्यहाँ मिटिङ नै बसेको छ, करिब करिब गभर्मेन्टको पनि 2-3 लाख रुपियाँ खर्च भइसकेको छ। अनि पछि जब नयाँ लिएर जाने बेलामा त्यो पहिल्यै कुरा थाहा भइसकेको छ, पछि चाहिँ अर्कै एकजना अध्यक्ष आउनुभएछ, त्यो मेम्बर अफ सेक्रेटरीलाई पावर नभइकन अध्यक्षले फुल पावर लिएर आएपछि मेम्बर सेक्रेटरी त्यहाँ बस्ने कुरा आएन। उहाँ त प्रोफेसर हुनुहुन्थ्यो त्रिभुवन युनिभर्सिटीको के अरे हेल्थ सम्बन्धीको माथि महाराजगञ्जमा, उहीँ पलाउनु जानुभयो। अनि त्यसपछि अनि अब हेपाटाइटिस बीको बिरामी कहाँ पाइन्छ यत्रो विधि, अनि त्यो फेरि अलिक कहाँ अनि टाढामेढा कुरा आउनुभयो, मलाई पनि रिस उठ्यो। मैले नै आफ्नो मुखमा आएको पुरा जवाफ यो दिएँ त्यो दिएँ होइन, रिसाएको बेलामा के के भन्नुपर्छ भने। अब 60 सालदेखि 73-74 सालसम्म दुःख दिएपछि रिसाउँदैन को,
त्यो तपाईँले दुःख दियो, सरकारले, सरकारी निकायले दुःख दियो, तपाईँले त्योबाट पछि हट्नु भएन, आफ्नो उपचार प्रक्रिया जारी राख्नुभएको छ, होइन, जारी नै राख्नु भएको छ।
त्यो त मैले जारी नै राखेँ। ठिक भन्नुभयो
हामी आज दसैँ केन्द्रित भएर तपाईँसँग कुरा गरिरहँदा तपाईँका ती प्रक्रियाहरू, तपाईँका अनुसन्धान रिसर्च अगाडि बढिरहेको र बिरामीहरू तपाईँकोमा आइरहेको, उपचार पाइरहेको अवस्था छ र यो उपचार तपाईँको सफल र तपाईँ एउटा रिसर्चर मात्रै होइन, तपाईँ त्यो इथिकल बोर्डबाट प्रिन्सिपल इन्भेस्टिगेटरको रूपमा पनि तपाईँ स्थापित भइसक्नु भएको छ, नेपाल सरकारले तपाईँलाई दिएको छ। भनेदेखि तपाईँको यो आयुर्वेद उपचार र एकदम क्रोनिक रोग हेपाटाइटिस बी, सी र लिभर सिरोसिस जस्ता रोगीहरूलाई त्यो सेवा पुगोस् भन्ने हाम्रो पनि कामना हो र समय एकदम कम भएकोले
हजुर। म सर्टमा एउटा कुरो के भन्न चाहन्छु भने उहाँहरूलाई 60 साल 62 60 साल 62 साल पहिला भने नि, जुन बेलादेखि प्रपोजल बुझाएँ त्यसपछि मैले अरू अनुसन्धान उहाँहरूले त्यसलाई निर्णय गर्दासम्म मैले 4वटा रोगको सामान्य आफ्नै लेभलबाट अनुसन्धान पुरा भयो, कानुनी प्रमाणित मात्रै गर्नु बाँकी हो।
हजुर।
जस्तै फर्स्ट सेकेन्ड ग्रेडका क्यान्सरका रोगहरू र अथवा कलेजोमा नपुगेका फर्स्ट सेकेन्ड ग्रेडका मतलब मेलिजेन नन मेलिजेन कुनै पनि प्रकारका क्यान्सरहरू र अहिले बुढेसकालमा अथवा रोगी भएपछि 40, 35, 40 पनि हुनसक्छ र खास गरेर 60-70बाट चाहिँ जनरली 75%लाई हुँदो रहेछ। प्रोस्टेट त तपाईँको वर्षेनी खुर्किने फाल्ने अनि अर्को वर्ष पलाउँछ, फेरि खुर्क्यो फाल्यो, फेरि अर्को वर्ष खुर्किन्छ, फेरि आखिर यसको औषधि त रहन्छ नि। हो, त्यस्ता खुर्किएर आएका 3 पटकसम्म खुर्केका मान्छेहरू, 2 पटकसम्म खुर्केकाहरू 2-3-4 वर्ष दुःख पाएर र अहिले चाहिँ फलानु ठाउँमा हुन्छ भनेपछि आउने, यसरी आउँदाखेरि अब तल तहका सामान्य मान्छेहरू त कति आयो कति आयो, अलिकति अब यहाँहरूले र अरू सुन्ने मान्छेहरूले, यसै मिडियाबाट सुन्ने मान्छेहरूले अब उहाँहरूले स्वीकृति नदिए त मैले भन्न पाउने अधिकार पनि खासै हुँदैन। उहाँहरूले त्यसको कुनै केही नभन्नु भएकोले भन्न मिल्छ होला। मैले विश्वनाथ रेग्मी तपाईँको महालेखाको फर्स्ट क्लास अफिसर हुनुहुन्छ, अहिले पुलचोकमा उहाँको अफिस हो। उहाँ पर्सिपल्ट अपरेसन गरेर जान तयार पारेको मान्छेलाई आज जस्तोबाट अनि मैले थाहा पाएर अनि उहाँलाई उहाँको अलिकति पूर्व परिचित पनि थिएँ, त्यसरी थाहा पाएपछि अनि मैले औषधि गरिदिएँ। उहाँ त्यही सोधे हुन्छ, उहाँ त्यस्तो अहिले प्रायः त्यस्तै मैले एकजना सचिवज्यू, पहिला सहसचिवज्यू हुनुहुन्थ्यो रेशमीराज पाण्डेज्यूलाई पनि मैले गरिदिएँ, अहिले सचिवज्यू हुनुहुन्छ, अहिले कहाँ हुनुहुन्छ।
ल ठिक छ कृष्णजी, धेरै धेरै तपाईँको
यस्तै मैले अहिले चाहिँ धेरै बुढेसकालमा लागेका रोगीहरूको चाहिँ प्रोस्टेटको चाहिँ सबै भएको छ त भन्दा 100 मतलब 60 जनामा 6 जनालाई राम्रो भएको छैन भनेपछि म 90% सक्सेस छु भनौँ न।
एकदम तपाईँको सफलताको शुभकामना सहित यो बडा दसैँको फेरि हामीले शुभकामना दियौँ।
सबैलाई
तपाईँको यो कुराकानीलाई हामी पुनर्जीवित गरेर आगामी दिनहरूमा फेरि राख्नेछौँ। आजको समयको पाबन्दीले गर्दा तपाईँको यो समय र तपाईँका कुराहरू यहीँ रोक्ने अनुमति चाहन्छु।
अरू ठाउँ कहाँ छ भन्ने एउटा कुरो यहाँलाई के भन्छ, धेरै मान्छेहरूले जस्तो गोर्खापत्र राइजिङ नेपालमै राससले 2072 सालमा मलाई धेरै पटक इन्टरभ्यू लियो र गोर्खापत्रहरूमा विभिन्नमा चाहिँ त्यसरी दिँदाखेरि सबैको त पत्रिकाले भनिदियो अनि कुन ठाउँ भनेर कहाँबाट पत्ता लगाउने भनेर धेरै बिरामीहरूले क्लेम गरेर त्यही गोर्खापत्र संस्थानलाई सोद्धा पनि थाहा हुन्छ। अनि पछि धेरै बाध्य भएर अनि नम्बर उनीहरूले खुलाएर लेखिदिनु पर्यो। त्यस कारण चाहिँ म खास गरेर ललितपुरको महालक्ष्मी नगरपालिका 9 लुबु डाँडा थोकमा बस्छु। मेरो कसैलाई त्यस्तो किसिमको चाहिँ चासो यो कसरी बन्छ कसरी बनाउने भनेर चासो लाग्छ भने म उनीहरूसँग मिलेर म त्यसलाई राम्रो अलिक माथिल्लो रूप गराउने म गर्छु। मैले मरेर लिएर जाने कुरा नै होइन, मेरो उमेर पनि बाँकी काम गर्ने धेरै छैन। त्यसले गर्दाखेरि त्यो सम्पर्क चाहियो भने मेरो नम्बर हो 9851081785 अथवा 9851081785। महालक्ष्मी नगरपालिका 9 लुबु डाँडाथोक भनेपछि म आइन्छ।
हस्
कोही कसैलाई त्यो कुरो सिक्न मन लाग्यो भने म उनीहरूलाई सिकाउन पनि तयार छु भन्नको लागि हो।
हस् कृष्णजी, एकदम धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई र सम्पूर्ण माउन्टेन टेलिभिजनका स्टाफज्यूहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्णप्रसाद पोखरेल, आयुर्वेदका उपचारक हुनुहुन्छ। हाम्रो यो माउन्टेन टेलिभिजनमा आएर उहाँले जुन कुराहरू राख्नुभएको छ, यदि कसैलाई सम्पर्क गर्नु परेमा उहाँको सम्पर्क नम्बर हामीसँग सुरक्षित छ, हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।